तर अब अनि धर्मको विरुद्धमा हामीले त आन्दोलनै धर्मको विरुद्धमा छेडेका थियौँ। ठिकै छ, अब पञ्चायतको विरुद्धमा आफ्नो ठाउँमा होला, राजाको विरुद्धमा त आफ्नो ठाउँमा होला राजनीतिक रूपमा, तर सामाजिक राजनीतिक रूपमा हामी राजाको विरुद्धमा थियौँ भनेदेखि राजनैतिक रूपमा सामाजिक रूपमा हामी चाहिँ धर्मको विरुद्धमा थियौँ। धर्म भन्नाले हिन्दू मात्रै होइन, कुनै पनि धर्म, क्रिस्चियनहरू होइन। अनि हामी चाहिँ ती धनकुटा जिल्ला, मोरङ जिल्ला, सुनसरी जिल्लामा चाहिँ मेरो कमान्डमा चाहिँ थियो है। ती कमान्डमा चाहिँ चर्चहरू क्रिस्चियनहरूलाई दुःख दिने, मन्दिरहरू यही हातले चाहिँ चर्चहरू क्रिस्चियनहरू कुटेका पनि छन्, यही हातले चाहिँ मन्दिर भत्काएका अझै पनि जिउँदो गवाईहरू छन् कि धामी झाँक्रीलाई गाउँबाट चाहिँ हामीले चाहिँ धरपकड गरेर लखेटेका, गुरुपूजा हरेक ठाउँमा गुरुपूजा जाँदा ढ्याङ्ग्रो फुटाउने, थाल फुटाउने, घ्याम्पा फुटाउने, मन्दिरहरूमा चाहिँ आक्रमण गर्ने कामहरू चाहिँ हामी यति चाहिँ एन्टी रिलिजनको रूपमा चाहिँ अभियान चलाउँदै थियौँ। अब आन्दोलनको क्रममा त्यसमा उर्लाबारी काण्ड घट्यो, छिन्ताङ काण्ड घट्यो हो। आइपुगिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि सर सर भन्नुभयो। के भयो भन्दाखेरि पुलिस आएर चाहिँ धारापानी, धनकुटाबाट पुलिस आएर धारापानीमा चाहिँ पुलिस पोस्टमा बसेका छन् है, तपाईँलाई एरेस्ट गर्नको निम्ति। म प्रधान पञ्च हुँ, तर एउटा कुरालाई हजुरलाई चाहिँ भन्न छ, अहिले म प्रधान पञ्च पनि भएर पनि होइन, पञ्चे भएर पनि होइन, राजावादी भएर पनि होइन, कम्युनिस्ट भएर पनि होइन, म एउटा राई भएको हुनाले, म राई प्रधान पञ्च भएको हुनाले आफ्नो जातिमाथि यस्तो किसिमको नहोस् भन्ने हेतुले मैले तपाईँ अब के गर्नुहुन्छ, मैले चाहिँ धारापानीमा पुलिस, तपाईँ भोलि 4 बजे 3 बजे एरेस्टमा पर्नुहुन्छ, भाग्नुभयो भने गोली हान्ने अधिकार छ हो, सबै कुरा छ भनेपछि त्यति हो मेरो खर्च। भनौँ न सर, अब म लागेँ भन्नुभयो, प्रधान पञ्च जानुभयो। त्यसपछि मैले एउटा झोला टिपेर राति नै मैले चाहिँ हो, राति नै झोला टिपेर म धरान झरेँ। धरानबाट म विराटनगर गएँ। उहाँले चाहिँ भागेको थाहा पाएपछि उहाँहरू विराटनगर जानुभएछ। अनि विराटनगरबाट तुरन्त बिहान हुनु बित्तिकै, अर्को बिहान हुनु बित्तिकै म चाहिँ काकरभिटा जाने ट्रक पक्रेँ। ट्रकबाट चाहिँ उता भागेको छ भन्ने कुराहरू ट्रकको पिछा गरेछन्, तर म बेलबारी भन्ने ठाउँमै ओर्लिएर आधा बाटोमै ट्रकबाट ओर्लिएर चाहिँ म त्यहाँ गएर फेरि म एउटा त्यति बेला सूर्यबहादुर थापाले चाहिँ फलानी गरेर काठ बेच्ने काम गर्थ्यो कि सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि उहाँले तुरन्त चाहिँ त्यो उहाँले त्यो काठको चाहिँ सबै काठमाडौँ सप्लाई हुन्थ्यो त्यति बेला। म काठभित्र लुकेर चाहिँ काठमाडौँ आइपुगेँ। म चाहिँ विश्वासी हुँ, म क्रिस्चियन हुँ, मैले नागाल्यान्डमा प्रभुलाई ग्रहण गरेको, म क्रिस्चियन हुँ भनेर भन्नुभयो। अनि तपाईँले 2 वर्षसम्म काम गर्दाखेरि किन क्रिस्चियन हुँ भन्नु भएन त नि भन्दा तपाईँसँग म यति डराउँथेँ कि तपाईँले कुनै पनि बेलामा चाहिँ म क्रिस्चियन हुन मिल्दैन। अब एउटा कुरा पञ्चायतकाल पनि थियो, अब कुनै पनि बेला सिद्ध्याउँछ कि जस्तै मलाई लाग्थ्यो, तर आज तपाईँले मलाई भन्ने बाध्य गराउनु भयो। ए जिन्दगी केही पनि त छैन भन्दाखेरि ख्रिस्टमा एउटा जीवन छ, आशा छ। तपाईँ विश्वास गर्नु भने तपाईँले यो पुस्तक धेरै कुरा पनि गरेन, एउटा पुस्तक निकालेर दिनुभयो, सबैको साथी भन्ने, त्यो अझै पनि मसँग छ, 40 वर्षपछि पनि मसँग त्यो पुस्तक छ। उहाँले दिनुभयो। त्यो पुस्तक पढिसकेपछि मैले चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ त्यही रातमा प्रभुलाई ग्रहण गरेँ। त्यही रातमा प्रभुले प्रत्यक्ष मलाई दर्शन दिनुभयो। त्यही रातमा मैले प्रभुलाई ग्रहण गरेँ।
जस्तो तपाईँलाई के देख्नुभयो दर्शनमा चाहिँ?
अब यस्तो हो, दर्शन पनि छ। अब त्यो म जस सुतिरहेको थिएँ, मैले चुरोटहरू खाएँ, रक्सी खाएँ, लडिरहेको थिएँ। अनि त्यो पुस्तक पढिरहेको थिएँ, मातेको सुरुमा पुस्तक मैले पढिरहेको थिएँ कि है, त्यो सबैको साथी भन्ने पुस्तक पढिरहेको थिएँ कि यत्रो यत्रो छ, पढिरहेको थिएँ। मलाई कस्तो भनेदेखि धर्मप्रति उहिलेदेखि नै घृणा अपमान गरेर आएको, खै कहाँ छ ईश्वर, कहाँ छ, आफै बडबडा चाहिँ यस्तो कहाँ छ ईश्वर, कहाँ छ परमेश्वर भनेर चाहिँ त्यो पुस्तकलाई चाहिँ चुरोट चुरोट सुरोट खाएँ, पुस्तक ड्याम्मै त्यो पुस्तकलाई फालेँ, मातिसकेको थिएँ। अनि एकछिनपछि त्यो पुस्तकलाई फालेर चाहिँ ओछ्यानमा मात्रै के पल्टेको थिएँ, म त एउटा भिजनमा गएछु क्या, डरलाग्दो भिजन क्या, डाकाहरू जस्तो चोला भालाले आएर सबैतिर होइन। अब आजभोलि म यो अवस्थामा पुगिसक्दा यस्तो बच्चाको जस्तो कथा भन्नलाई पनि कति सान्दर्भिक हुन्छ, बच्चाको कथा भन्लान् मान्छेले, तर बच्चाको कथा म तपाईँलाई चाहिँ भन्छु कि है, घोचिदियो। अनि घोचिदिइसकेपछि तपाईँ अनि त्यस एकछिनपछि चाहिँ सेतो कपडा लगाएको मान्छे झ्याप्पै मेरो अगाडि मन देखा पऱ्यो क्या, सेतो कपडा लगाएको मान्छे देखा पर्यो। अनि देखा परेपछि त्यो सबै त्यो डाकाहरू मलाई घोच्ने चोट बनाउनेहरू चाहिँ बचाउ कि बचाउ मैले चाहिँ कराउँदो रहेछु। अनि त्यो कराइराखेको रहेछु। अनि त्यो चाहिँ गइहाल्यो। गइसकेपछि मैले तपाईँ को हो भन्दाखेरि जसले तिमीलाई मलाई चुनौती दियौ, म येशू ख्रीष्ट प्रत्यक्ष रूपमा उहाँले भन्नुभयो, तिमीले जसलाई दिएको छ त्यो हो, तिमीले चाहिँ जीवन प्राप्त गर्नु। अनि उहाँले मलाई एउटा चर्च पनि देखाउनु भयो क्या, आज लामा चर्च भनेर भन्छौँ कि हामी पोखराको, यता यसरी जानु, त्यहाँनिर चाहिँ त्यहाँ चर्च छ, त्यहाँ चाहिँ तिम्रो सङ्गति गर्ने त्यहाँ छ भनेर देखाउनु भयो।
भनेपछि सपनामै तपाईँलाई परमेश्वरले चर्च पनि देखाउनु।
दर्शनमा त्यो रक्सी खाएको अवस्थामा चाहिँ त्यसलाई मातेको अवस्था भनौँ, दर्शनमा भनौँ, त्यस्तो किसिमको चाहिँ मलाई अचेत अवस्थामा आएर चाहिँ दर्शन, चर्च जाने दर्शन पनि देखाइदिनु भयो। अनि त्यो भइसकेपछि एकछिनपछि त म झसङ्गै भएँ। झसङ्गै हुँदा त रुएर चाहिँ पुरै आँसु बगाएर रुएर चाहिँ चौपट्टै भएर आएर चाहिँ मेरो छेउमा बस्ने सानो कोठा बस्ने त्यो कोठाको छिमेकीहरूले ढोका ढ्याङ टिड्याङ हान्दै रहेछ। ढोका खोले के भयो भने अब लाज पनि भयो, खोइ के भयो के भयो यताउति भने चुप लागेँ। अनि त्यसपछिबाट यो थियो 11 बजे, होइन 12 बजे, एकछिन सुति हिँडेँ, निन्द्रा लागेन, एकदमै अशान्ति भयो, किन केले भत्पत्ति पोलेको जस्तो भयो। डिसेम्बर जाडो थियो है। अनि ठ्याक्कैसँगले त्यहाँबाट त्यस साथीको घरमा त्यो मान्छे मलाई त्यो ट्र्याक्स दिनेको घर हिँडेर जानलाई 1 घन्टा लाग्थ्यो कि, 45 मिनट 1 घन्टा लाग्थ्यो। ए जेसुकै होस् भनेर चाहिँ किताब सिताब टेकेर चाहिँ आज केही न केही त गर्नुपर्छ भनेर त्यो मान्छेको घर गएँ।
दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हामी फेरि पनि तपाईँहरूको माझ आइरहेका छौँ र तपाईँले स्क्रिनमा देख्न सक्नु भएको छ एकजना व्यक्तित्व हुनुहुन्छ जसलाई तपाईँहरूले राम्रोसँग चिन्नु भएको छ र उहाँ एकजना इसाई जगतमा चिर परिचित व्यक्ति हुनुहुन्छ। कनान ब्याप्टिस्ट चर्चका सिनियर पास्टर समुएल सङ्ग्राम राईज्यू हाम्रो माझ हुनुहुन्छ र विशेष गरी आज हामी चाहिँ पहिलो पटक चर्च टिभीमा उहाँको गवाई हाल्न प्रयास गरिरहेका छौँ र उहाँको गवाई हामी सुन्नेछौँ। कृपया गरिकन हजुरहरूले हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र तपाईँ केही कुरा उहाँबाट अझ जान्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हजुरलाई स्वागत छ सर।
जय मसीह।
आराम हुनुहुन्छ?
आरामै।
अब तपाईँ लगभग 40 वर्ष सेवाकार्यमा लाग्नुभयो। तपाईँको विश्वास चाहिँ कसरी सुरु भयो त क्रिस्ट येशूमा? तपाईँले के देख्नुभयो क्रिस्ट येशूमा? के उहाँको बारेमा के सुन्नुभयो कि तपाईँले सबै कुरा बिर्सेर चाहिँ उहाँको पछि लाग्नुभयो? तपाईँ राई समुदायबाट होइन, त्यहाँमाथि पनि अब नेपालको सभ्यता चाहिँ किराँतबाटै सुरु भयो, यालम्बरबाट सुरु भयो भन्ने कुराहरू छ। यी सबै कुरालाई चाहिँ तपाईँले चाहिँ एकातिर पन्छ्याएर यता क्रिस्ट येशूतर्फ लाग्नुभयो। कारण के थियो? तपाईँले के भेट्टाउनु भयो क्रिस्ट येशूमा?
यी समयकालमा विभिन्न किसिमका घटनाक्रमहरूको कालमा अब ती विभिन्न कुराहरू हुन्छन्। म एउटा राई परिवारबाट चाहिँ पहाडमा एकदमै अनकन्ट्रोल जन्मेको व्यक्ति हुँ। अब तर म राईको छोरा, हामी चाहिँ किराँती धर्म, अब प्राकृतिक पुजारीहरू हुन्छौँ, धामी झाँक्री अनि खोला नाला रुख यसरी आत्मा पुजारीहरू हौँ। त्यो आफ्नो ठाउँमा थियो। तर जब म अलिकति स्कुल जान सक्ने शिक्षाको क्षेत्रमा अलिकति मैले चाहिँ आँखा देख्ने भएर दुई चारवटा कुरा बुझ्ने भएँ नि, त्यसपछिबाट चाहिँ एउटा देशमा चलिराखेको जातीय प्रथाहरू हो, छुनु हुने छुनु नहुने हो, अनि यस्ता कुराहरू स्कुलमा पनि हामी विशेष गरिकन राईहरू, हाम्रो राईहरू एउटा बेन्चीमा, राई लिम्बूहरू एउटा बेन्चीमा, हाम्रो दलित भनिने अब आजभोलि दलित भन्छौँ, पहिला चाहिँ अछुत भन्थ्यो कि शूद्रहरू भन्थ्यो एउटा बेन्चीमा, अनि ब्राह्मण क्षेत्रीयहरू एउटा बेन्चीमा बसिन्थ्यो है। कहिलेकाहीँ अब खेल्दा खाँदा यताउति भए पनि एक दिन अब मैले बाहुनको झोलाको चाहिँ खाजा छोइदिएछु। अनि स्कुलमा एउटा प्रोपागान्डा भयो, अनि मलाई चाहिँ अब सरले चाहिँ एक थप्पड हान्नुभयो, त्यसको खाजा किन छोयो, अधिकारी बाहुनको खाजा किन छोइदिस् भनेर है। त्यो एउटा उहाँले सरले एक थप्पड त हान्नुभयो गालामा, त्यो त निको भइहाल्यो, तर मभित्र एउटा आत्मा चोट लागेको थियो क्या, त्यो चाहिँ किन्तु पटक्कै निको भएन। तर त्यसपछिबाट तिनै क्रममा चाहिँ अब देश परिवर्तन गर्नको निम्ति, समाज परिवर्तन गर्नको निम्ति चाहिँ अब विभिन्न किसिमका अपराइजिङ भन्छ नि त होइन, देशमा राजनीतिकहरू त्यति बेला नै अब अखिल एमालेहरू भनौँ न कम्युनिस्ट पार्टीहरूको चाहिँ अलिकति काङ्ग्रेसको आफ्नो ठाउँमा थियो भने कम्युनिस्ट पार्टीलाई चाहिँ सामाजिक धार्मिक रूपान्तरणको एउटा एजेन्डा लिएर आएको थियो। म एउटा 14 वर्षको उमेरमै त्यसले गर्दाखेरि म धनकुटा जिल्लाको डाँडा बजारमा श्री भानु माध्यमिक विद्यालयमा चाहिँ 8 क्लासमा अध्ययन गर्दा म 14 वर्षको थिएँ।
त्यति बेला नै मलाई चाहिँ यी कुराहरू कम्युनिजमको विषयमा विशेष गरिकन मलाई बताउँदाखेरि चाहिँ यो चाहिँ एन्टी रिलिजनको कुराहरू हैन, अनि धर्म चाहिँ छैन भन्ने कुरामै हो, धर्मले नै यो राज्यलाई चाहिँ विक्षिप्त र वितृष्ण बना जातिप्रति चाहिँ धर्मको नाउँमा छ भनेर चाहिँ त्यति बेला हाम्रो यो अमृत साइन्स क्याम्पसमा अनि मेरै गाउँको एउटा केदार बस्नेत भन्ने दाई त्यहाँ हुनुहुन्थ्यो। त्यो उहाँ चाहिँ साइन्स अमृत क्याम्पसको चाहिँ यो काठमाडौँको चाहिँ ऊ उपाध्यक्ष र टङ्क कार्की चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। टङ्क कार्की पछि आज केही वर्ष अगाडि चाइनाको राजदूत पनि हुनुभयो। उहाँसँग एक दिन भेट हुँदाखेरि उहाँले चाहिँ मलाई भन्नुभयो, होइन हो हामी धर्मको कुराहरू तपाईँहरूको भाइ तपाईँहरूको आफ्नो धर्म छ, हाम्रो आफ्नो धर्म छ, तर यो तपाईँको न मेरो सबै धर्मको यो सामाजिक विकृति र विसङ्गति र समाज पछि पर्न र बढ्न चाहिँ धर्मको ठुलो भूमिका छ भन्दाखेरि चाहिँ हो त नि, म एउटा राईको छोरा भएर एउटा अधिकारी बाहुनको खाजा छैदिँदाखेरि मैले थप्पड खानु भनेको चाहिँ यो धर्मको नाउँमा, कुनै राजनीति र भन्दा जातिको नाउँमा होइन भन्ने कुरा चाहिँ। त्यसपछिबाट मैले चाहिँ यो मालेमा लेनिनको मार्क्सको किताबहरू चाहिँ काठमाडौँबाट मलाई सप्लाई हुन्थ्यो, रातो किताब भन्थ्यो हो। त्यति बेला एउटा किताब अहिले बाइबल छिराउनु पऱ्यो, बाइबल जति छिराउनु साह्रो थियो त्योभन्दा साह्रो चाहिँ लेनिनको किताबहरू छिराउनु साह्रो हुन्थ्यो। अनि मलाई चाहिँ काटङ केदार दाईले चाहिँ, केदार कार्कीले चाहिँ, सरी केदार बस्नेत भन्ने अहिले भक्तपुरमा स्वास्थ्यमा काम गर्नुहुन्छ त्यो हस्पिटलमा है, उहाँले चाहिँ मलाई निरन्तर रूपले चाहिँ लेनिन मार्क्सको किताबहरू, मार्क्सवाद लेनिनहरू गरेपछि मैले त्यसपछिबाट मैले पनि निर्णय गरेँ कि देशको रूपान्तरण गर्ने हो भनेदेखि र यस्ता किसिमका सामाजिक विकृति र धार्मिक विकृतिलाई निराकरण गर्ने हो भनेदेखि लेनिनका भनाइ र मार्क्सका भनाइ नै ठिक छन् र माओको भनाइ नै ठिक छन् भन्ने कुरा चाहिँ मैले लिएर म कम्युनिस्ट विद्यार्थी आन्दोलनमा होमिएँ है 2036 सालमा। विद्यार्थी आन्दोलनमा होमिसकेपछि 2048 सालमा 38 सालमा म सोभियुको सचिव भएँ। त्यसपछि त निरन्तर नै हो। तर अब अनि धर्मको विरुद्धमा हामीले त आन्दोलनै धर्मको विरुद्धमा छेडेका थियौँ, ठिकै छ। अब पञ्चायतको विरुद्धमा आफ्नो ठाउँमा होला, राजाको विरुद्धमा चाहिँ आफ्नो ठाउँमा होला राजनीतिक रूपमा, तर सामाजिक राजनीतिक रूपमा हामी राजाको विरुद्धमा थियौँ भनेदेखि राजनैतिक रूपमा सामाजिक रूपमा हामी चाहिँ धर्मको विरुद्धमा थियौँ। धर्म भन्नाले हिन्दू मात्रै होइन, कुनै पनि धर्म, क्रिस्चियनहरू होइन। अनि हामी चाहिँ ती धनकुटा जिल्ला, मोरङ जिल्ला, सुनसरी जिल्लामा चाहिँ मेरो कमान्डमा चाहिँ थियो है। ती कमान्डमा चाहिँ चर्चहरू, क्रिस्चियनहरूलाई दुःख दिने, मन्दिरहरू, यही हातले चाहिँ चर्चहरू क्रिस्चियनहरू कुटेका पनि छन्, यही हातले चाहिँ मन्दिर भत्काएका अझै पनि जिउँदो गवाईहरू छन् कि धामी झाँक्रीलाई गाउँबाट चाहिँ हामीले चाहिँ धरपकड गरेर लखेटेका, गुरुपूजा हरेक ठाउँमा गुरुपूजा जाँदा ढ्याङ्ग्रो फुटाउने, थाल फुटाउने, घ्याम्पा फुटाउने, मन्दिरहरूमा चाहिँ आक्रमण गर्ने कामहरू चाहिँ हामी एक चाहिँ एन्टी रिलिजनको रूपमा चाहिँ अभियान चलाउँदै थियौँ। अब आन्दोलनको क्रममा त्यसमा उर्लाबारी काण्ड घट्यो, छिन्ताङ काण्ड घट्यो हो, अनि विराटनगर चाहिँ फणेन्द्र तिमल्सिना काण्ड घट्यो। यी विभिन्न काण्डहरूमा हाम्रो संलग्नता हामीले चाहिँ लिडिङ गरिराखेको, नेतृत्व गरिराख्दाखेरि म त्यति बेला प्रारम्भिक कमिटीको चाहिँ अध्यक्ष भइसकेको थिएँ धनकुटा जिल्ला। अनि मैले मेरो कमान्डमा चाहिँ सुनसरी, धनकुटा र चाहिँ मोरङ जिल्ला तिनवटा जिल्लालाई चाहिँ मैले मेरो कमान्डमा हेर्नुपर्ने हुन्थ्यो। अब छिन्ताङ काण्डहरू घटिसकेपछि, विशेष छिन्ताङ काण्डहरू विभिन्न घटिसकेपछि मैले धेरै कुराहरू गुमाउनु पर्यो, मेरो साथीहरू गुमाउनु पर्यो छिन्ताङ काण्डमा, उर्लाबारी काण्डहरूमा, विभिन्न काण्डमा घुमिसकेपछि मलाई चाहिँ, म टिचर थिएँ त्यति बेला, मलाई चाहिँ थ्रेटनिङ र वान्टेडको रूपमा थ्रेटनिङ आयो, धम्की आयो। तर म टिचर गरिरहेको थिएँ राति। त्यो पनि के समस्या भयो भनेदेखि एउटा धारापानी भन्ने ठाउँमा चाहिँ एउटा राई, सुनुवार राई चाहिँ हलदार हुनुहुन्थ्यो। उहाँको छोरी चाहिँ निकै तरुनी थियो, 8-18 वर्षसम्म, तर म चाहिँ टिचर थिएँ। ऊ अलिकति बुझ्ने, मैले भनेको चाहिँ यता लभ एफेयर्सको कुराहरू होइन, त्यो केटी चाहिँ स्टुडेन्ट चाहिँ निकै बुझ्ने भइसकेको, म म्याथ र साइन्स टिचर थिएँ, बुझ्ने भइसकेको हुनाले मैले उसलाई चाहिँ त्यो अब अलिकति हलदारको पुलिसको छोरीहरू भइसकेपछि घुमघाम गर्ने भइसकेपछि चाहिँ उनीहरूले धेरै कुरा सिकेका हुनेका छन् र मैले चाहिँ एक दिन चाहिँ स्टुडेन्टको रूपमा भन्दा पनि एज ए होइन नानी तिम्रो समय छ भनेदेखि कुराकानी गरौँ न त भनेर भने सेपरेटली कहीँ चाहिँ मैले चाहिँ लेलिनको विषयमा विकृति विसङ्गतिको विषयमा बाँडेर चाहिँ अलिकति थोरै लेलिनका पुस्तकहरू पनि दिएको थिएँ मैले, सानसाना लेलिनका पुस्तकहरू, मार्क्सका पुस्तकहरू दिएको थिएँ, जो काठमाडौँबाट मैले प्राप्त गरेको थिएँ, अमृत साइन्स क्याम्पसबाट मैले प्राप्त गरेको थिएँ। त्यो गरिसकेपछि एउटा कुरो त हामी टिचिङ गर्ने यताउति टिचिङ गर्दै जाने, क्याम्पस फेर्दै जाने चाहिँ हाम्रो आफ्नो कम्युनिजम बढाउनको निम्ति। दोस्रो कुरो चाहिँ अब टिचरहरूलाई, स्टुडेन्टहरूलाई हामीले चाहिँ मोबिलाइज गर्ने, मोटिभेट गर्नको लागि पनि हामी त्यसरी जान्थ्यौँ। तर त्यहाँ चाहिँ म एउटा कस्तो भयो भनेदेखि मैले पुलिसको छोरी, हलदारको छोरीलाई चाहिँ त्यो ट्र्याक्स दिइसकेपछि उसले एकदमै राम्रो छ सर, म त यो त 100% छु भनिसकेपछि मैले ट्र्याक्स दिएँ, सानो बुकलेटहरू दिएँ, बुकलेट लगेछ र घरमा राखेछ। अनि हलदारले त ड्युटीबाट आइपुगेपछि होइन, त्यति बेला चाहिँ सेतो खागे, त्यो पहेँलो खागेको कपडा लाउँथ्यो क्या तिनीहरूले। आइपुगिसकेपछि अनि हलदारले प्रायः जसो हाफ प्यान्ट लाउँथ्यो त्यति बेला। आइसकेपछि यसो छोरीको कोठामा हेर्दाखेरि चाहिँ कम हाम्रो अब वामपन्थीहरूको लिटरेचर देखेछ, यो को हो भनेपछि, यो को हो, के हो, कसले दिएको भन्दा त सरले दिनुभएको हो यताउति भनेर चाहिँ। अनि त्यो हलदारले तुरुन्त माथि जिल्लामा फोन गरेर चाहिँ हो वारेन्ट जारी गर्यो। अनि प्रधान पञ्चकोमा आइपुग्यो है। अनि राति 1 बजेको थियो, यो 2038 सालतिरको कुरा होला कि लाग्छ। राति 11-12 बजेको थियो, प्रधान पञ्च मेरो कोठामा ढकढक आइपुग्नु भयो पहाडमा। आइपुगिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि सर सर भन्नुभयो। के भयो भन्दाखेरि पुलिस आएर चाहिँ धारापानी, धनकुटाबाट पुलिस आएर धारापानीमा चाहिँ पुलिस पोस्टमा बसेका छन् है, तपाईँलाई एरेस्ट गर्नको निम्ति। म प्रधान पञ्च हुँ, तर एउटा कुरालाई हजुरलाई चाहिँ भन्नु रहेछ, अहिले म प्रधान पञ्च पनि भएर पनि होइन, पञ्चे भएर पनि होइन, राजावादी भएर पनि होइन, कम्युनिस्ट भएर पनि, तपाईँ म एउटा राई भएको हुनाले, म राई प्रधान पञ्च भएको हुनाले आफ्नो जातिमाथि यस्तो किसिमको नहोस् भन्ने हेतुले मैले तपाईँ अब के गर्नुहुन्छ, मैले चाहिँ धारापानीमा पुलिस तपाईँ भोलि 4 बजे 3 बजे एरेस्टमा पर्नुहुन्छ, भाग्नुभयो भने गोली हान्ने अधिकार छ हो, सबै कुरा छ भनेपछि त्यति हो मेरो खर्च, भनौँ न सर अब म लागेँ भन्नुभयो। प्रधान पञ्च जानुभयो। त्यसपछि मैले एउटा झोला टिपेर राति नै मैले चाहिँ हो, राति नै झोला टिपेर म धरान झरेँ। धरानबाट म विराटनगर गएँ। उहाँले चाहिँ भागेको थाहा पाएपछि उहाँहरू विराटनगर जानुभएछ। अनि विराटनगरबाट तुरुन्त बिहान हुनु बित्तिकै, अर्को बिहान हुनु बित्तिकै म चाहिँ काकरभिटा जाने ट्रक पक्रेँ। ट्रकबाट चाहिँ उता भागेको छ भन्ने कुरा र ट्रकको पिछा गरेछन्, तर म बेलबारी भन्ने ठाउँमै ओर्लिएर आधा बाटोमै ट्रकबाट ओर्लिएर चाहिँ म त्यहाँ गएर फेरि म एउटा त्यति बेला सूर्यबहादुर थापाले चाहिँ फडानी गरेर काठ बेच्ने काम गर्थ्यो कि सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि उहाँले तुरुन्त चाहिँ त्यो उहाँले त्यो काठको चाहिँ सबै काठमाडौँ सप्लाई हुन्थ्यो त्यति बेला। म काठभित्र लुकेर चाहिँ काठमाडौँ आइपुगेँ। अब काठमाडौँ आइपुगेँ, यो भक्तपुर सिस्नेरी काण्डहरू त्यति बेला भर्खरै चाहिँ विद्यार्थी आन्दोलन काण्ड, पुलिसको हस्तक्षेप र गोली बारुदको दुनियाँभरको धरपकड भएको थियो। दाईहरू, टङ्ग कार्कीहरू, केदार बस्नेहरू, अरू चन्द्र कर्णल भन्ने साथीहरू थियो, उहाँहरू लापत्ता, कोही नभएपछि म एक दिन दुई दिन त्यहाँ सुन्धारातिर बसेँ। त्यसपछि म पोखरा हानेँ। पोखरा ओर्लिँदा मसँग 28 रुपियाँ पैसा मात्रै थियो।
28 रुपियाँ, केवल 28 रुपियाँ।
गोजीमा 2038 सालको
कुन सालको कुरा हो यो? 2038 साल। हजुर।
28 रुपियाँ पैसा मात्रै भयो, होटलमा बस्ने पनि भएन। अनि त्यसपछि होइन त्यो भन्दैछु।
कसरी गुजार्नु भयो त नि तपाईँले, कहाँ बस्नुभयो?
अनि त्यसपछि गएर चाहिँ मैले एउटा मान्छेकोमा सेल्टर मागेँ, मसँग पैसा छैन, मलाई बास दिनु सक्नुहुन्छ भनेर मैले भनेँ है। म त्यसको पनि ठुलो लामो कथा छ, एउटा लाहुरे हो। अनि यसो हेऱ्यो, मैले 170 रुपियाँको जुत्ता लगाएको थिएँ। त्यति बेलाको 70 भनेको टिचरको चाहिँ बेसिक स्यालेरी 365 रुपियाँ मात्रै थियो, 465 रुपियाँ थियो बेसिक स्यालेरी। 70 रुपियाँ लाउनु भनेको त जुत्ता, अनि 120 रुपियाँको झोला बोकेको थिएँ, सेतो टी सर्ट लगाएको थिएँ यसो। अनि अब त्यति बेला म एउटा 20 वर्षको ह्यान्डसम केटा है, लट्ठा केटा थिएँ है।
हजुर हजुर।
अनि यसो हेर्नुभयो, के भनेको के भनेको भनेर त्यसले भन्यो, होइन मलाई अप्ठ्यारो परेको छ, म धरानबाट आएको। अनि त्यसपछि एउटा मिठाई फ्याक्ट्रीमा काम गर्न सुरु गरेँ। त्यति बेला ऊ मिठाई फ्याक्ट्रीमा पनि, अनि त्यो अवस्थामा त हामी त राईको छोराहरू हौँ, म चाहिँ फुल्ली ड्रङ्कर्ड के, दिनको 18 बोतलसम्म चाहिँ हामी चाहिँ जाँड खान्थ्यौँ, त्यस्तो जाँड खाने भइसकेको थियो। र पोखरा गएपछि चाहिँ अब ड्रग्समा पनि फसियो। अब त्यहाँ कहाँ
त्यो नखाइकन फेरि कसैले तपाईँकोले भनेको कुरा टेर्ने भएन, अलिकति त्यो भुसतिर्ने नि हुनै पर्ने भयो।
अब अनि त्यसपछिबाट चाहिँ एउटा स्विट फ्याक्ट्रीमा काम गर्दै जाँदाखेरि हामी 2 वर्ष 40 सालसम्म त्यहाँसँगै काम गरेँ। भूमिगतै हो, उता छपछप्ती खोजेको छ, तर म पोखरामा चाहिँ हाम्रो विद्यार्थीको हाम्रो सबै साथीहरूसँग चाहिँ सोभिउको अँधेरा सोभिउको सबैसँग चाहिँ कन्ट्याक्ट भयो अनि पार्टीका कामहरू। तर म मेरो लाइफ चाहिँ ड्यामेज भइसकेको थियो, नेतृत्वबाट चाहिँ म इलिमिनेट पनि भइसकेको थिएँ। अनि त्यसपछिबाट चाहिँ त्यो मिठाई फ्याक्ट्रीमा काम गर्दाखेरि मभन्दा सिनियर थियो नि, प्लास्टिक काट्ने कामहरू गर्थ्यौँ। अनि त्यति बेला म रात दिन दिउँसो त्यहाँ काम गर्थेँ, राति पार्टीका कामहरू हुन्थे, मिटिङहरू हुन्थे। तर ड्रिङ्क्सहरू बढी मेरो चाहिँ ड्रिङ्क्स हुन थाल्यो, ड्रग्स हुन थाल्यो। अनि एउटा साह्रै राम्रो मान्छे थियो त्यो भित्र, उसको नाम चाहिँ ताप्लेजुङ बस्ने रहेछ, थेकचाम्बु गाउँमा बस्ने रहेछ, टेकबहादुर विष्ट भन्ने। अनि अब लामो हुन्छ टेस्टमनी भन्दाखेरि त म छोटो बनाउँछु। उहाँ साह्रै राम्रो मान्छे, 2 वर्षसम्म भएर आएको थियो। म चाहिँ अलिकति एकदमै एरोगेन्ट र एग्रेसिभ टाइपको मान्छे, राईको छोरा त्यसै त जे जहाँ पनि मिसबिहेभ गर्ने मेरो सरलाई चाहिँ, सिनियरलाई चाहिँ, तर ऊ एकदम राम्रो मान्छे थियो। अनि हाई लाइफ भनेको खत्तम छ, केही पनि छैन, अब मेरो नो होप पनि थियो। अनि एक दिन चाहिँ म अलिकति यो डिसेम्बर 85 है, डिसेम्बर 85 डिसेम्बर 28 को दिन बेलुका चाहिँ म अलिक ड्रिङ्क्स गरेर आएको थिएँ कि। ड्रिङ्क्स गर्दै जाँदाखेरि चाहिँ मेरो त्यो सर चाहिँ यसरी त्यो साइकलमा जाँदै हुनुहुन्थ्यो। सर यहाँ आउनुहोस् त मैले भने, किन र भन्नुभयो, यहाँ बस्नुहोस् भने। म अलिक ड्रङ्क्स भइसकेँ, ड्रिङ्कले चाहिँ पुरै मात्न लागेको, मातिसकेको थिएँ कि, यहाँ आउनुहोस्, यो रक्सी खानुहोस् त भन्यो। उहाँले खान्न भन्नुभयो। किन खानुहुन्न? तपाईँ पनि पूर्वेली, म पनि पूर्वेली, किन खानुहुन्न? म खान्न भन्नुभयो। किन खानुहुन्न? मैले यसरी नै झम्टिएँ क्या, किन खानुहुन्न? ती लिम्बू गाउँमा बस्ने लिम्बूहरूको अपमान गर्ने, राई गाउँमा बस्ने जहाँ नखाइकन राईहरूको अपमान गर्ने, न्यु खोज्नेतिर न न्यु खोज्नु नि भनेको म खान्न। के कारणले खानुहुन्न भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि म चाहिँ विश्वासी हुँ, म क्रिस्चियन हुँ, मैले नागाल्यान्डमा प्रभुलाई ग्रहण गरेको, म क्रिस्चियन हुँ भनेर भन्नुभयो। अनि तपाईँले 2 वर्षसम्म काम गर्दाखेरि किन क्रिस्चियन हुँ भन्नु भएन त नि भन्दा तपाईँसँग म यति डराउँथेँ कि, यति डराउँथेँ कि तपाईँले कुनै पनि बेलामा चाहिँ म क्रिस्चियन हुन भन्नु अब एउटा कुरा पञ्चायतकाल पनि थियो, कुनै पनि बेला सिद्ध्याउँछ कि जस्तै मलाई लाग्थ्यो, तर आज तपाईँले मलाई भन्ने बाध्य गराउनु भयो। ए जिन्दगी केही पनि त छैन भन्दाखेरि ख्रिस्टमा एउटा जीवन छ, आशा छ। तपाईँ विश्वास गर्नु भने तपाईँले यो पुस्तक धेरै कुरा पनि गरेन, एउटा पुस्तक निकालेर दिनुभयो, सबैको साथी भन्ने, त्यो अझै पनि मसँग छ, 40 वर्षपछि पनि मसँग त्यो पुस्तक छ, उहाँले दिनुभयो। त्यो पुस्तक पढिसकेपछि मैले चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ त्यही रातमा प्रभुलाई ग्रहण गरेँ। त्यही रातमा प्रभुले प्रत्यक्ष मलाई दर्शन दिनुभयो, त्यही रातमा मैले प्रभुलाई ग्रहण गरेँ।
जस्तो तपाईँलाई के देख्नुभयो दर्शनमा चाहिँ?
अब यस्तो हो, दर्शन पनि छ। अब त्यो म जस सुतिरहेको थिएँ, मैले चुरोटहरू खाएँ, रक्सी खाएँ, लडिरहेको थिएँ, अनि त्यो पुस्तक पढिरहेको थिएँ, मातेको सुरुमा पुस्तक मैले पढिरहेको थिएँ कि है, त्यो सबैको साथी भन्ने पुस्तक पढिरहेको थिएँ नि कि यत्रो यत्रो छ, पढिरहेको थिएँ। मलाई कस्तो भनेदेखि धर्मप्रति उहिलेदेखि नै घृणा अपमान गरेर आएको, खै कहाँ छ ईश्वर, कहाँ छ, आफै बरबराएर चाहिँ यस्तो कहाँ छ ईश्वर, कहाँ छ परमेश्वर भनेर चाहिँ त्यो पुस्तकलाई चाहिँ चुरोट चुरोट सुरोट खाएँ, पुस्तक ड्याम्मै त्यो पुस्तकलाई फालेँ, मातिसकेको थिएँ। अनि एकछिनपछि त्यो पुस्तकलाई फालेर चाहिँ ओछ्यानमा मात्रै के पल्टेको थिएँ, म त एउटा भिजनमा गएछु क्या, डरलाग्दो भिजन क्या, डाकाहरू जस्तो चोला भालाले आएर सबैतिर होइन। अब आजभोलि म यो अवस्थामा पुगिसक्दा यस्तो बच्चाको जस्तो कथा भन्नलाई पनि कति सन्दर्भिक हुन्छ, बच्चाको कथा भन्लान् मान्छेले, तर बच्चाको कथा म तपाईँलाई चाहिँ भन्छु कि है, घोचिदियो। अनि घोचिदिइसकेपछि तपाईँ अनि त्यस एकछिनपछि चाहिँ सेतो कपडा लगाएको मान्छे झ्याप्पै मेरो अगाडि देखा पऱ्यो क्या, सेतो कपडा लगाएको मान्छे देखा पऱ्यो। अनि देखा परेपछि त्यो सबै त्यो डाकाहरू मलाई घोच्ने चोट बनाउनेहरू चाहिँ बचाउ कि बचाउ मैले चाहिँ कराउँदो रहेछु, अनि त्यो कराइराखेको रहेछु। अनि त्यो चाहिँ गइहाल्यो। गइसकेपछि मैले तपाईँ को हो भन्दाखेरि जसले तिमीलाई मलाई चुनौती दियौ, म येशू ख्रीष्ट हो, प्रत्यक्ष रूपमा उहाँले भन्नुभयो, तिमीले जसलाई दिएको छ त्यो हो, तिमीले चाहिँ जीवन प्राप्त गर्नु।
अनि उहाँले मलाई एउटा चर्च पनि देखाउनु भयो कि आज लामा चर्च भनेर भन्छौँ कि हामी पोखराको, यता यसरी जानु, त्यहाँनिर चाहिँ त्यहाँ चर्च छ, त्यहाँ चाहिँ तिम्रो सङ्गति गर्ने त्यहाँ छ भनेर देखाउनु भयो।
भनेपछि सपनामै तपाईँलाई परमेश्वरले चर्च पनि देखाउनु।
दर्शनमा त्यो रक्सी खाएको अवस्थामा चाहिँ त्यसलाई मातेको अवस्था भनौँ, दर्शनमा भनौँ, त्यस्तो किसिमको चाहिँ मलाई अचेत अवस्थामा आएर चाहिँ दर्शन, चर्च जाने दर्शन पनि देखाइदिनु भयो। अनि त्यो भइसकेपछि एकछिनपछि त म झसङ्गै भएँ। झसङ्गै हुँदा त रुएर चाहिँ पुरै आँसु बगाएर रुएर चाहिँ चौपट्टै भएर आएर चाहिँ मेरो छेउमा बस्ने सानो कोठा बस्ने त्यो कोठाको छिमेकीहरूले ढोका ढ्याङ किड्याङ हान्दै रहेछ। ढोका खोले के भयो भने अब लाज पनि भयो, खोइ के भयो के भयो यताउति भने चुप लागेँ। अनि त्यसपछिबाट यो थियो 11 बजे, होइन 12 बजे एकछिन सुति हिँडेँ, निन्द्रा लागेन, एकदमै अशान्ति भयो, किन केले भतभती पोलेको जस्तो भयो। डिसेम्बर जाडो थियो है। अनि ठ्याक्कैसँगले त्यहाँबाट त्यस साथीको घरमा त्यो मान्छे मलाई त्यो ट्र्याक्स दिनेको घर हिँड्न जानलाई 1 घन्टा लाग्थ्यो कि 45 मिनट 1 घन्टा लाग्थ्यो। ए जेसुकै होस् भनेर चाहिँ किताब सिताब टेकेर चाहिँ आज केही न केही त गर्नुपर्छ भनेर त्यो मान्छेको घर गएँ। राति नै उठेर म गएँ। 2 बजे त्यहाँबाट हिँडेको, 2:45 बजे, 3 बजे त्यसको घरमा पुगेर ढोका ढकढकाएँ। अनि उसले भन्यो के हो, म फलाना हो, किन आउनुभयो भनेर, राति बिहान यस्तो किन आउनुभयो, ढोका खोल्नुहोस् भनेर भने। ढोका खोल्नुहोस् भनेपछि ढोका खोल्यो, किन, मेरो त ऊ पनि एउटै कोठामा बस्थ्यो, परिवार थियो, छोराछोरी थियो, एउटा छोरा एउटा छोरी थियो, श्रीमती थियो। के हो यसरी तपाईँ चाहिँ भनेर भन्दाखेरि तपाईँले यो पुस्तक दिएपछि मलाई यस्तो यस्तो भयो, यसको विषयमा चाहिँ सोल्युसन निकाल्नु पऱ्यो। अब एउटा मथु एउटा स्ट्रिट बोयको कुरा न भयो, अहिले जस्तो सभ्य तरिकाले बोल्ने कुरै थिएन नि, यो समस्या समाधान गर्नुपर्छ। तपाईँले यो दिएपछि मलाई त बाउला आएँ दुनियाँभरको कुराहरू, होइन होइन तपाईँ बस्नुहोस् भनेर उहाँले प्रार्थना गर्नुभयो, सुसमाचार सुनाउनु भयो। अनि त्यो सुसमाचार सुनाउँदै गर्दाखेरि नै मैले एक किसिमको परमेश्वरको छुवाई, परमेश्वरको अगुवाई, म त्यहीँ नै पश्चाताप गरेँ, त्यहीँ नै मैले रोएर त्यहाँ चाहिँ डिसेम्बर 28 को चाहिँ 29 को मर्निङ भनौँ न, 28मा चाहिँ उसले सुसमाचार सुनाएको। लगभग लगभग 8, 8 9 10 11 12 भनेको 4 घन्टा 5 घन्टा 8 घन्टाको बिचमा मैले प्रभुलाई ग्रहण गरेँ। त्यसपछिबाट त्यसको 18 दिनमा मैले युथ विथ मिसन काठमाडौँमा चाहिँ हो 86को चाहिँ डिसेम्बरको 15मा म 18 दिन भने चाहिँ 28देखि 18 दिनमा चाहिँ म सानेपामा चाहिँ ट्रेनिङ गर्नु आइपुगेँ। सिँगै केही पनि जानेको छैन, केही पनि बुझेको छैन। मेरो एउटा साथीले चाहिँ कहाँ ट्रेनिङ पाइन्छ भनेर, बाइबलको विषयमा कहाँ सिक्नु पाइन्छ, चर्चले त सिकाउने कुरा भएन भन्ने भएपछि यो मान्छेलाई चाहिँ पठाउँ भनेर यहाँ हाम्रो सुखदेव गिरी है, मेरो विषयमा सुखदेव गिरी, जोन खड्गे भन्नेहरूलाई सोध्न सक्नुहुन्छ, किशोर राणाहरूलाई। म काँचो, एकदमै काँचो मूर्ख, एक नम्बरको काँचो, एक नम्बरको मूर्ख भएर त चाहिँ युथ विथ मिसनमा ट्रेनिङको लागि त्यहाँ 8 महिनासम्म मैले ट्रेनिङ गरिसकेपछि मैले निर्णय गरेँ कि ट्रेनिङ सिद्धिने बित्तिकै अब संसारलाई परिवर्तन गर्ने हो भनेदेखि चाहिँ अब धर्म मात्रै होइन, धार्मिकता चाहिन्छ होइन, ख्रिस्ट चाहिन्छ भनेर म त्यो दिनदेखि अभियानमा लागेको हो। त्यो दिनदेखि 86देखि मैले अभियानमा लागेको निरन्तर मेरो जीवनमा धेरै अवसरहरू आए, धेरै धेरै किसिमका अभिलाषाका कुराहरू पनि देखा परे, तर मेरो जीवनमा आज 40 वर्ष भयो, 86देखि 86 होइन के भनौँ न 86देखि 24 होइन, अहिले कति हो हाम्रो
अहिले लगभग 2025 भयो। 2000 नेपालीमा 2081।
25 भने 15 यता उतातिर चाहिँ 86 भन्नाले ल सुरु भनेको चाहिँ 14 15 त्यही 48 39 40 वर्षको अन्तरालमा एक दिन पनि मैले परमेश्वरको राज्यभन्दा बाहिर मैले बसेको पनि छैन। अब मेरो जीवनको उपरान्त यसमा चाहिँ होइन हामीसँग विश्वभरि सुसमाचार, नेपालभरि सुसमाचार, नेपालका चाहिँ पूर्व मेची पश्चिम महाकालीसम्मका डाँडा खोला प्रचार नगरेको ठाउँ पनि मैले पनि छैन। ख्रिस्टको प्रचार गरेर मैले हिँडेको छु। अब मेरो जीवनको चाहिँ अलमोस्ट 1/3 होइन, 4 भागमा 3 भाग जीवन गइसकेको छ भने अब केही भाग जीवन बाँकी छ भनेदेखि म प्रार्थना, तपाईँले पनि प्रार्थना गर्नुहोस्, म प्रार्थना गर्छु यो देशमा परमेश्वरको असल सेवक भएर नै प्रभुको चरणमा जाने मेरो इच्छा छ र मेरो प्रार्थना छ यो देशलाई रूपान्तरण गर्ने होइन, यो धार्मिक रूपान्तरणको कुरा होइन, यो आत्मिक रूपान्तरणको कुरा हो, आत्मिकी ट्रान्सफर्मेसनको कुराहरू हो।
होइन। जबसम्म मानिसको चाहिँ यो धर्म परिवर्तन, राजनीतिक परिवर्तनले केही पनि हुनेवाला छैन, तर मान्छेको हृदय परिवर्तनले मात्रै देशको निर्माण हुन्छ, देश परिवर्तन हुन्छ र देशको समृद्धि, सम्भ्रान्त र समृद्धि हुन्छ। त्यो समृद्धि र सम्भ्रान्त ल्याउने, त्यो हृदय परिवर्तन गर्ने शक्ति र सामर्थ्य येशू ख्रीष्टमा छ र पवित्र आत्मामा छ। जब येशू ख्रीष्टले चाहिँ जीवनको हरेक मानिसको जीवनमा चाहिँ परिवर्तन ल्याउनुहुन्छ, हृदय परिवर्तन ल्याएपछि त्यो हृदय परिवर्तन नै देश र समाजको र समृद्धिको परिवर्तन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। म त्यसैमा लागि परेको छु। चाहे पास्टरहरू हुन्, चाहे साधारण विश्वासी हुन्, चाहे क्रिस्चियनहरू हुन्, चाहे नेताहरू हुन्, यो चाहिँ हामीले यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो चाहिँ यो येशू ख्रीष्टमा चाहिँ परिवर्तन छ। धर्म विभिन्न जाति, विभिन्न वर्ग, विभिन्न समूहले हामीलाई धर्म परिवर्तनका आक्षेपहरू लगाउँदै विभिन्न किसिमको प्रोपोगान्डाहरू पनि मचाइरहेको अवस्थामा यो धर्म परिवर्तनका कुराहरू होइनन्। मानिसको विवेक परिवर्तन, मानिसको आत्मा परिवर्तन, जीवन परिवर्तनको कुरो हो ख्रीष्टमा चाहिँ हो। अनि अब समग्र रूपमा भन्दाखेरि म मेरो राजनैतिक पृष्ठभूमि भएका हुनाले होइन, मेरा सहकर्मीहरू नभनौँ, मेरो लिडर्सहरू केपी ओलीहरू जस्ता व्यक्तिहरू भएका हुनाले अनि अब विभिन्न किसिमको राजनीतिका चाहिँ माथिल्लो निकायका व्यक्तिहरू भएको हुनाले भए तापनि राजनीतिका विभिन्न अवसरहरू मेरो अगाडि आए तापनि ख्रीष्टको सेवा गर्नु र स्वर्गको सेवा गर्नु, सिंहासनको सेवा गर्नुभन्दा अर्को मजा आनन्द कहीँ पनि छैन। तर त्यसो मतलबमा हामी राजनीतिक सामाजिक रूपमा संलग्न सहभागी हुनुहुन्न भन्ने कुरा कदापि होइन। हामी देशप्रति, समाजप्रति र हाम्रो नागरिकप्रति पनि हामी त्यत्तिकै उत्तरदायी र जिम्मेवारी हुनुपर्छ, हो, हुनुपर्छ। त्यो कुरा पनि हामी क्रिस्चियनहरूले चाहिँ हेक्का राख्नुपर्छ, ख्याल गर्नुपर्छ। हो, तपाईँ एउटा मास मिडियाको के कम्युनिकेसन, यो चाहिँ क्रिस्चियनको लागि मात्रै होइन नि त, यो त समाजको लागि हो नि, यो त देशको लागि हो नि त, एउटा कम्युनिटीमा को लागि हो नि त, यो त कन्ट्रीको लागि हो नि त, होइन? यस्ता कुराहरू पनि हामीले चाहिँ अलिकति ठुलो हृदय लिएर हामी चाहिँ ख्रीष्टको सुसमाचार प्रचार गर्दाखेरि पनि होइन, आफ्नो अधिकारलाई प्रयोग गर्दाखेरि अरूको अधिकारलाई पनि सम्मान गर्दै चाहिँ हामी चाहिँ काम गर्नुपर्छ। त्यसले चाहिँ शान्ति, समानता, स्वतन्त्रता, समृद्धि भन्ने कुरा त्यहाँबाट निर्माण हुन्छ के, होइन? धेरैजना साथीहरूले यो देश चाहिँ क्रिस्चियनको देश हुनुपर्छ भनेर, क्रिस्चियनको देश हुने भने अरू कहाँ जाने त नि, होइन? क्रिस्चियनको देश होइन, ख्रीष्टको देश हुनुपर्छ, होइन? ख्रीष्टको देश हुनुपर्छ, क्रिस्चियनको देश होइन। ख्रीष्टको बाइबलको एथिक, बाइबलको आइडियोलोजी, बाइबलको सिद्धान्त अनुरूप चलेको देश भयो भनेदेखि होइन, अनि त्यो हुनुपर्छ। अझ हामी बाह्य देशहरू पनि त देख्न सक्छौँ नि, यहाँभन्दा अरू देशहरू हेर्न सक्छौँ, त्यहाँ सबै क्रिस्चियन मात्रै छैन नि, तर त्यहाँ बाइबल एथिक्स छ, बाइबल हेरिटेज छ, होइन, बाइबल एथिक्स छ। त्यसैले एउटा बाइबल नर्म्स छ, बाइबलको रुल एन्ड रेगुलेसन कन्स्टिट्युसन छ। त्यो भयो भनेदेखि देशको विकासप्रति पनि हामी हुन सक्छौँ। र म मेरो गवाहीको साथसाथमा केही केही कुराहरू पनि भनिहालेँ।
एकदम धन्यवाद छ, हजुरले बहुमूल्य समय दिनुभयो चर्च टिभीलाई। परमेश्वरले हजुरलाई धेरै आशिष दिनुभएको छ। र अन्तिममा के शब्दहरू बताउन चाहनुहुन्छ भने दर्शकवृन्दहरूलाई के बताउन चाहनुहुन्छ त्यो बताएर तपाईँले अन्त गरिदिनु होला, अथवा के प्रार्थना गरेर पनि तपाईँले अन्त गर्न सक्नुहुन्छ।
हुन्छ, अन्तमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो यो देश नेपाल चाहिँ प्रभुले हामीलाई दिनुभएको छ, त्यो कुरा बुझ्नुपर्छ। हामीलाई भन्नाले है, हामीलाई मात्र भनेको होइन, हामी नेपालीहरूलाई सबैलाई दिनुभएको छ, यसको नागरिकहरू हौँ। मैले अघि पनि भनिसकेँ, हामीलाई चाहिँ हामी क्रिस्चियनहरू पनि समाजप्रति, समुदायप्रति अति नै संवेदनशील र जवाबदेही हुन सिक्नुपर्छ। त्यसको लागि चाहिँ हामी सबैजनाले चाहिँ एकजुट भएर प्रार्थना गर्नुपर्छ, होइन? हाम्रो आफ्ना आफ्ना सङ्घ संस्थाहरू छलान्, आफ्ना आफ्ना जीवनशैलीहरू छन्, आफ्ना आफ्ना मण्डलीहरू छन्, तैपनि हामी देश निर्माणको लागि एउटा भौतिक देश निर्माणको लागि, एउटा आत्मिक देश निर्माणको लागि हामी एजेन्डामा है, कतिपल्ट हामी क्रिस्चियनहरू चाहिँ प्रोपोगान्डामा चाहिँ हो हल्लामा चाहिँ छिट्टै एक हुन्छौँ, तर जुन कुरालाई सम्बोधन गर्नुपर्ने हो त्यो कुरामा हामी अति कप्टी हुन्छौँ के, होइन, कन्जुस्याइ गर्छौँ। त्यसो होइन, प्रोपोगान्डामा हामी नलागिकन एजेन्डा, बाइबली एजेन्डा, राष्ट्रको एजेन्डाप्रति हामी प्रभुको जनहरू र प्रभुको जनहरू भएपछि प्रभुको जनहरू जस्तै भएर हो यो देशमा ख्रीष्टको गवाही हामीले दिनुपर्छ।
त्यसले गर्दा म मेरा अग्रजहरू पनि हुनुहुन्छ, कतिजना मेरा भाइहरू हुनुहुन्छ, मेरो सहकर्मी सङ्घीहरू हुनुहुन्छ, सबैलाई म अपिल गर्न चाहन्छु, चाहे राजनीतिकमा हौँ, चाहे सामाजिक कार्यमा हौँ है, चाहे सरकारी जागिरमा हौँ, देशको चाहिँ कर्मचारी हौँ, चाहे सेनामा, चाहे पुलिसमा, चाहे व्यापार बिजनेसमा, मिडियामा, जहाँ भए तापनि ख्रिस्टको गवाही हामीले निर्माण गरौँ, ख्रिस्टको निम्ति हामी एकजुट हौँ होइन। हामी विभिन्न पृष्ठभूमिकाहरू भए तापनि, आफ्ना आफ्ना पृष्ठभूमि, आफ्ना आफ्ना कुराहरू भए तापनि ख्रिस्टको निम्ति एकताको लागि हामी सबैले पहल गरौँ होइन। हामी एउटै विशेष गरिकन एउटै संस्थाको छातामुनि, एउटै संस्था र एउटै नेतृत्वमा आउन नसके तापनि, सकिएन छ भने पनि कम्तीमा होइन, मिनिमम हामी एजेन्डामा चाहिँ हामी एक हौँ है। हामीले चाहिँ राष्ट्रिय क्रिस्चियन राष्ट्रिय एजेन्डाहरूमा, राष्ट्रिय क्रिस्चियनहरूको राष्ट्रको लागि सम्बोधन गर्नुपर्ने क्रिस्चियन एजेन्डाहरूमा, राष्ट्रलाई सुसमाचार सुनाउनु पर्नेमा, राष्ट्र निर्माणका कुराहरूमा चाहिँ क्रिस्चियनले अहम भूमिका खेल्नुपर्छ भनिकन चाहिँ म सर धेरै धन्यवाद। मलाई यसरी मिडियामा आएर आफ्नो गवाहीसहित दुई चारवटा शब्द राख्ने मौका पनि दिनुभयो। जसले यो युट्युबहरू हेर्नुहुन्छ, मेरो गवाही साथै मेरो यो दुई चारवटा कुराहरू सुन्नुहुन्छ, तपाईँले मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, म पनि तपाईँहरूको लागि प्रार्थना गर्छु। आगामी दिनमा होइन हामी साँच्चै नै यो देशलाई चाहिँ एउटा ख्रिस्टमय, ख्रिस्टको बाइ भनौँ न एउटा समृद्धि, सुशासन र भनौँ न एउटा शान्ति, समानता, स्वतन्त्रताको देश भरोस् भनिकन हामी निरन्तर प्रार्थना गरिराखौँ। र यस समयमा विभिन्न सतावटका कुराहरू पनि छन्, ती सतावटमा हुनेहरूलाई उत्साह दिउँ, साथ दिउँ, प्रार्थना गरौँ र भाइले भाइ भएर भाइको निम्ति भार उठाउने, भाइ भनेको चाहिँ भार उठाउने, अरे हामी ख्रिस्टमा सबै दाजु र भाइ छौँ भनेदेखि हामी एकले अर्काको भार उठाउँ भनिकन चाहिँ म बिन्ती गर्न चाहन्छु सबैलाई। जय मसीह।
हस्, जय मसीह।